हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो भ्लगमा। म तपाईँहरूलाई चाहिँ च्याउ टिप्ने तरिकाहरू, च्याउ कसरी टिपिन्छ अनि च्याउ टिपे पछाडि के के गर्नुपर्छ त भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो च्याउ टिप्ने यो कोठा हो। यहाँभित्र चाहिँ च्याउ खेती छ, यो पुरै यस्तो छ। यो चाहिँ अलिक पुरानो पुरानो भइसकेको हो, त्यति साह्रो धेरै छैन, हल्का हल्का मात्रै छ यहाँनिर चाहिँ। अब यहाँनिर तपाईँहरूले च्याउ कसरी टिप्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि टिपिसकेर पछि फेरि त्यसलाई छान्ने तरिकाहरू पनि देखाउँछु। मलाई हेरेर यसो साथ दिनु होला। मन पर्यो भने लाइक, सेयर, यसो सब्सक्राइब गरिदिनु होला। मन नपरे पनि गरिदिनु होला। मन पर्यो भने मात्रै होइन, मन परेन भने पनि लाइक गरिदिनु होला। यसो मलाई फेरि अर्को भिडियो बनाउनुमा हौसला मिल्नेछ। यो फेजी यसरी पल्टाउनुपर्छ, यो फेजी भन्छ यसलाई। हेर्ने, पल्टाउँदै हेर्ने। यो चाहिँ सुकिसकेको छ, पुरानो भइसक्यो नि त यो। अब यति धेरै छ कि यो यति धेरै छ। यो तरिकाले हामीले त नेपालमा पनि व्यवसाय गऱ्यो भने त राम्रो फस्टाउँछ, तर नेपालमा हाम्रो यस्तो गर्ने चलन हुँदैन। ए अल्छी लाग्छ यत्रो धेरैसम्म गर्नुलाई। त्यही भएर जे होस् हामीले विदेशीहरूसँग चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। हेर्नु त, यो यसरी टिप्ने हो च्याउ चाहिँ। सजिलो छ टिप्नुलाई, थपक थपक टपक टपक चुडिन्छ, कमलै हुन्छ। अनि यस्तो मजाले मिलाएर राख्नुपर्छ। तपाईँको यो च्याउ टिप्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन, समय बितेकै थाहा हुँदैन यो च्याउ टिपिन्जेल त। यो फेजी मिलाउँदा चाहिँ राख्दा अनि यो फेजी, यो फलिसकेको यो फेजीहरू, यो ठुटाहरू फाल्नुपर्छ। त्यो फाल्दा चाहिँ हो अलिकति गाह्रो जस्तो हुने, त्यही पनि अब साथीसँग गर्नुपर्छ, त्यस्तो साह्रो पर्दैन, ठिकै हुन्छ। अलिकति जिउहरू चाहिँ दुख्दो रहेछ, अब सधैँभरि हल्का काम गर्ने बानी, अब यो फेजी फाल्ने बेला राख्ने बेला चाहिँ अलिक हार्ड काम हुन्छ। अब हामी यसलाई यहाँबाट टिपिसकेर यसरी कन्टेनरमा राख्छौँ। टक्क हामीले चाहिँ टिपिसकेर यसरी कन्टेनरमा जम्मा गरेर राख्ने हो। यस्तो छ यहाँनिर, कति धेरै हुन्छ तपाईँको यहाँनिर हेर्नु त। तपाईँको खेती गर्ने भएपछि चाहिँ यसरी गर्नु पर्छ क्या खेती। हाम्रो नेपालमा चाहिँ अब यसो टुरे खालको गर्छौँ, अनि एकचोटि गऱ्यो, एक महिना गऱ्यो, अनि भयो भने भयो, भएन भने छोडिदियो। अब यसलाई टिपेर यसरी सनबेल भन्छ, टिपिसकेपछि यसरी ग्रेडिङ गर्ने हो। यो साथीले गर्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको धेरै खालको हुन्छ। यो छान्नु चाहिँ यो चाहिँ अलिकति झन्झटिलो प्रोसेस छ, तर त्यस्तो हेभी काम, हार्ड काम चाहिँ पर्दैन, ठिकै हुन्छ। काम गर्नु ओर्नु फोको फसत भन्छ, त्यस्तो साह्रो गाह्रो पर्दैन। यो साथी त अलिक पुरानो, फास्ट गर्छ साथीले त, कति फास्ट गर्छ हेर्नु त ल है। हो, कस्तो फास्ट गर्छ। म चाहिँ अलिक त्यस्तो सक्दिनँ। ल, तपाईँहरूले हेरिदिनु भयो अहिलेसम्म, धन्यवाद तपाईँहरूलाई।